यो भिडियो होइन, मेरो दैनिकी जीवनको एउटा पाना हो। अरूलाई सामान्य लाग्ने दृश्य कसैको पुरा जीवन हुन सक्छ। थाकेको शरीरले पनि आफ्नै माटो छाड्न मान्दैन। कहिलेकाहीँ जीवन पनि यही मौसम जस्तै हुन्छ, अचानक पानी पर्छ तर काम रोकिँदैन। हे गाइज, नमस्ते सबैजनालाई। होप सो सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अनि म पनि सन्चै छु, स्वस्थ छु, व्यस्त छु। अनि त्यसपछि अघि नै मैले भनिहालेँ नि, यो भिडियो चाहिँ मैले हिजो नै बनाएको थिएँ, हिजोको कामकै भिडियो हो, तर एडिट गर्न भ्याएकै थिएन किनभने पानी परेर नसक्नु भएको थियो। बिहान काममा जान हतार, दिनभरि काम गर्यो, बेलुकी घरको काम छ भनेर यति चिन्ता टेन्सन है। बेलुका बेलुका दिनभरि घाम हुन्छ, बेलुका भयो कि पानी पर्न थाल्छ। मकै बढेर कम्मरसम्म आइसकेको थियो अनि गोड्न पनि पाएको थिएन। हेर्नु न, पानी परेर भिज्दा भिज्दै मैले त जे पर्छ पर्छ बुढा, तपाईँ चाहिँ एकचोटि उभिएर उ गरिदिनु होइन, टर्च बालिदिनु, म चाहिँ गोडेरै छोड्छु भनेर मैले चाहिँ धमाधम 20 मिनट भएको थिएन गोड्न थालेको, पानी चाहिँ झमझम पानी परिहाल्यो। त्यही हो, अब सानोमा दुःख सुख गरेको भएर खासै त्यस्तो गाह्रो लाग्दैन। हेर्नु न, पानी परेर मेरी आमै बिजोग भएर म भिजेर नि थुक्कै भएँ। अनि मेरो लुगा सुगा सब भिजेर उफ कस्तो भइरहेछ हेर्नु न। अनि मेरो बालु चाहिँ लुगा सुगा फेरेर अनि त्यसपछि अब खाना खान पर्छ नि त है। अनि त्यसपछि मैले अनि बारीमा छरेको मेरो लट्टेको साग, कति लट्टेको साग भन्छ भनेर भन्नुहोला। अनि मलाई चाहिँ धेरै मनपर्ने भएको भएर मैले हजुरहरूलाई अब लट्टेको सागको पुरा रेसिपी चाहिँ आज देखाउनेवाला छु। यसलाई जुस जस्तो तरिकाले पनि पकाउन सकिन्छ र अनि इन्जोय गर्न सकिन्छ। दाल बनाऊ, तरकारी साग बनाऊ, यसलाई फ्राई गरेर जस्तो जस्तो जे आफूलाई जसरी मनपर्छ त्यसरी पकाउन सकिन्छ। अनि पानीमा भिजे, राति परिसकेको थियो होइन, फेरि पनि अब बुढोलाई प्लिज बुढा प्लिज, फेरि मलाई चाहिँ भिडियो बनाउन साह्रै रहर लाग्छ, बुढा प्लिज भन्दै बुढालाई जबरजस्ती मनाउँदै फकाउँदै अनि मैले चाहिँ साग पकाउन थालेँ, केलाई कुलाई गरेर पखाल पुखाल गरेर होइन। अनि यो सागलाई चाहिँ पहिला पानी हालेर अनि त्यसपछि अलिकति नुन हालेर अनि कुकरमा साग राखिदिएँ कि, अनि साग राखेर उसिन्न लगाइदिएँ। अनि मसला ससला पिसेँ है। अनि अब आफ्नै हातले मसला पिसेको एकदमै राम्रो हुन्छ क्या।
अनि हजुरहरूलाई म एकछिन ब्रेक भएँ किनभने त्यहाँ म मसला पिस्दै थिएँ। अनि त्यसपछिबाट अनि आलु पनि फ्राई गरिदिउँ न बुढा, अलिकति कस्तो दामी हुन्छ नि आलु फ्राई गरिदिउँ भनेको। अनि अलिकति इस्कुसको मुन्टा थियो, आलु र इस्कुसको मुन्टा मिलाएर अनि फ्राई गरिदिएको।
अनि मैले तरकारी निकालेर राखिदिएँ। अनि त्यसपछि मैले मेरो बुढालाई बिचबिचमा बोकेर, हेर्नु बुढा म पछिको तपाईँको लागि तपाईँलाई बोकेर आँगन वरपर घुमाउने, अनि त्यसपछि गाह्रो साह्रो पर्दा बिरामी हुँदा हस्पिटल पुऱ्याउने मै हो, हेर्नु तपाईँले केही चिन्ता नगर्नु भनेर म चाहिँ मेरो बुढालाई जिस्काउँदै बिचबिचमा भोकलाई चाहिँ डिस्ट्र्याक्ट गर्नलाई के। अनि त्यसपछि बुढालाई बोक्दै थिएँ। अनि बुढालाई बोक्दा बोक्दा भोक लागिसक्यो, तर पनि खाना पाक्दैन। अनि बिचबिचमा खुर्सानीलाई सुँग्दै टक्क अब तरकारी पनि रेडी भएको थियो। अनि मेरो सिटी चाहिँ लाग्दैछ हेर्नु न, किनभने यसलाई चाहिँ मजासँग गलाउनु पर्छ नि त। अनि मेरो बुढाले चाहिँ पानी परेको बेला रिल बनाइदिनु भएको थियो नि त, अनि मोबाइल हातबाट खसेर भुइँमा खस्यो। अनि त्यसपछि खसेपछि मेरो बुढाको मोबाइलमा पानी पस्यो कि माटो छिर्यो के भनेर कराउँदै हुनुहुन्थ्यो। अनि मैले राम्रोसँग लगाउनु न बुढा के एकचोटि यो गरेर भनेको, उहाँ त तात्तिसक्नु भएको थियो, तर बुढालाई फकाइ फकाइ गरेर चार्जर लगाइदिएँ। चार्जर लाग्ने भएपछि अनि त्यसपछि बल्ल बुढाको रिस शान्त भयो। अनि मेरो बुढाले अघि नै प्याज स्याज काटेर टक्क रेडी गराइदिनु भएको थियो। अनि प्याज, टमाटर, काँचो लसुन होइन, अनि मैले मसला पिसेको थिएँ नि अघि नै, त्यो मसला चाहिँ त्यहाँ छ, कचौरामा राखेको छ होइन। सिटी लाग्दैछ क्या, सिटी लाग्दैछ। अब यसलाई चाहिँ अलि मजाले गलाउनु पर्छ क्या, कलक्कै गरी पाक्यो भने अझै मिठो हुन्छ। जस्तै कर्कलाको तरकारी हुन्छ नि, गाभाको तरकारी जस्तै मिठो हुन्छ क्या। अनि त्यसपछि फाइनली कर्कलो के सरी लट्टेको साग चाहिँ गल्यो। अनि गलेर रेडी भएपछि अनि मैले निकालेर हेरेको त हेर्नु न, अनि मजाले पाकेछ अनि गलेछ। अब चाहिँ स्टार्ट भयो मेरो लट्टेको सागको रेसिपी। अनि ग्यास बालेँ, कराई राखेँ, तेल हालेँ। त्यसपछिबाट अब नर्मल तपाईँहरूले पनि यस्तै गर्नुहुन्छ किचनमा पकाउँदाखेरि। पाँच फोरन हालेँ अनि प्याज, टमाटर, त्यही अघि काटेको लसुन, अनि त्यसपछि स्पेसल होइन, अब त्यो मसला राखेँ, स्वाद अनुसार नुन अनि बेसार मसला, अब त्यस्तै हो नि। अनि सबैभन्दा पहिला चाहिँ पिसेको मसला चाहिँ हाल्नु होला के, कस्तै मिठो हुन्छ। अनि त्यसपछिबाट हेर्नु न कस्तो मिठो होला जस्तो छ नि होइन, तपाईँहरूलाई पनि लागेको छ नि होइन, खाम खाम जस्तो एम्मी भएको छ नि होइन। अनि त्यही भएर चाहिँ यसको तरकारी तपाईँहरूले दाल पकाए जस्तो, जस्तै हामीले घरमा दाल बनाउँछौँ नि, दाल फ्राई गरेर, त्यस्तै मिठो हुन्छ गाइज।
अभी मजा आएगा ना भिडू।
अनि हाम्रो खाना रेडी भयो। यो साग पसलको होइन, हिजोको मेहनतको हो। गाइज खाना पनि रेडी भयो। अनि त्यसपछिबाट खाना पस्केँ मैले। अनि इस्कुसको मुन्टा र आलु फ्राई गरेको पनि छ। अनि त्यसपछि त्योहरू सबै टक्क राखेँ थालमा। अनि हाम्रो थालहरू पनि यस्तै छ, सस्तो थाल होइन। अनि निङ्ग्रो थियो, हामी अस्ति कालीमाटी गएर कालीमाटीबाट ल्याएर पकाएको थियौँ, निङ्ग्रो पनि छ है। वाउ, मलाई त लास्टै मिठो भयो गाइज, यति टेस्टी, यति टेस्टी कि मैले साह्रै इन्जोय गरेँ। त्यो 5 स्टारको खानाभन्दा पनि कम थिएन कि गाइज, हेल्दी है। अनि आफ्नै हातले आफ्नै आँखा अगाडि आफूले नै पकाएको खाना खानुको त ढुक्क भएर के, न हाइजिनिकको डर हुन्छ नि, अब सफासँग राखेको छ कि छैन, पकाएको छ कि छैन होइन, न अब त्यो ताजा फ्रेस बनाएको हो कि होइन भन्ने पनि कति त्यो कुराहरू लागिरहेको हुन्छ नि मनमा। अब खाँदा मात्रै त मिठो हो नि, त्यसले त राम्रो त गर्दैन नि त। तर आफ्नो चुलामा आफ्नै बारीबाट ल्याएर तरकारी पकाएर दुःख गरेर खानुको मजा त छुट्टै बेग्लै आनन्द आउँछ होइन। अनि मेरो बुढा हजुरलाई खानुस् बुढा भनेर भिडियो बनाइदिएको, एकदम ओके छ। अब मलाई नहेरिकन खानु खराखर भनेको। अनि त्यस पछाडि बुढा मेरो भिडियो बनाइदिनु न भनेको त, ए भगवान्, मेरो बुढा चाहिँ हेर्नु न
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
भने जस्तो उहाँले चाहिँ मेरो गाँस, मैले हातले बनाएको गाँस मात्रै बनाइदिनु भएछ। अनि त्यस पछाडि उहाँले चाहिँ मैले खाएको मेरो मुख चाहिँ देखाएको छैन कि मैले कसलाई खुवाएँ, खोइ ढुङ्गालाई खुवाएँ कि बाँदरलाई खुवाएँ कि कसलाई पो खुवाएँ भन्ने थाहा नै छैन। एनिवेज गाइज, अनि मैले चाहिँ मेरो खानामा एकदमै इन्जोय गरेँ। अनि हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। Thank you.